नमस्कार, हामीहरू थुप्रै वर्षदेखि यो कुरा सुन्दै आइरहेछौँ कि संसारको सबैभन्दा धनी व्यक्ति बिल गेट्स हुन् भनेर। तर अहिले बिल गेट्स दोस्रो धनी व्यक्ति भइसके। बिल गेट्सको कुल सम्पत्ति 93 बिलियन डलर्स थियो, जुन 7,16,000 करोड हो। तर यति धेरै पैसा भए पनि उनी संसारको सबैभन्दा धनी व्यक्ति होइनन्। बिल गेट्स भन्दा पुरै धेरै धनी व्यक्तिहरू संसारमा छन्, तर उनीहरू यस्तो व्यक्ति हुन् जसको सम्पत्तिको विवरण सार्वजनिक पब्लिक भएको छैन या फिर ब्ल्याक मनी, सिक्रेट मनी पनि भन्न सक्छौँ। नमस्कार दर्शक महानुभावहरू, म हजुरको साथी रटेक। आउनुहोस् जानौँ संसारको यस्तो 10 जना व्यक्तिको बारेमा जुन बिल गेट्स भन्दा धेरै निकै धनी छन्। Number 10, Kim Jong Un. North कोरियाको लिडर किम जोङ उनको बारेमा तपाईले धेरै सुन्नु भएको छ होला। किम जोङ उन धेरै लग्जरियस लाइफ जिउने मान्छे हुन्। उनीसँग थुप्रै महँगो महँगो प्लेन, महँगो महँगो बङ्गलाहरू थुप्रै छ। किम जोङ उनको देश नर्थ कोरिया गरिब भए पनि उनी निकै धनी छन्। यसको कारण किम जोङ उन र उनको परिवारको नर्थ कोरियामा भएको सम्पूर्ण कुरामाथि कब्जा छ र जसको कारण किम जोङ उनको कुल सम्पत्ति 170 बिलियन डलर्स हुन्छ, जुन कि लगभग 12,16,000 करोड हो। नम्बर 9, रथ्सचाइल्ड्स। रथ्सचाइल्ड्सको बारेमा तपाईमध्ये थोरै मान्छेलाई थाहा होला। रथ्सचाइल्ड कुनै एउटा व्यक्ति होइनन्, यो पुरै एउटा परिवार हो। तर यो परिवारभित्र थुप्रै मान्छे बिल गेट्स भन्दा पनि निकै धनी छन्। यो एउटा यहुदी परिवार हो जो आफ्नो प्रायः जसो कामहरू सिक्रेट यानि कि गोप्य तरिकाले गर्छन्। यो परिवारको कुल सम्पत्ति लगभग 350 बिलियन डलर्सदेखि 1 ट्रिलियन डलरसम्म छ। तर यो परिवार संसारको सबैभन्दा धनी परिवार चाहिँ होइन। संसारको धनी परिवारको बारेमा म यो भिडियोमा अगाडि भन्नेछु। Number 8, Muammar Gaddafi. Muammar Gaddafi जो कि लिबियाको लिडर पनि थिए, जसलाई पछि मारिदिएको थियो। जब उनी लिबियाको लिडर थिए, उहाँ राज गर्थे, त्यति बेला उनको नेटवर्थ यानि कि उनको कुल सम्पत्ति लगभग 180 बिलियन डलर्स थियो। र यो पनि भनिन्छ कि उनीसँग थुप्रै प्लेन, प्राइभेट प्लेन, बङ्गलो जस्तो महँगो कुराहरू थियो। Number 7, the house of Saud यानि कि साउदी अरबको शाही परिवार। यो परिवार संसारको सबैभन्दा धनी परिवार हुन्। यो परिवार यति धेरै धनी हुनुको मुख्य कारण पेट्रोल, डिजेल र ग्यास हुन्। यो परिवारको लगभग कुल सम्पत्ति 2 ट्रिलियन डलर्सदेखि 3 ट्रिलियन डलर्ससम्म छ। यो परिवार आफ्नो प्रायः जसो सम्पत्ति महँगो महँगो कुरामा खर्च गर्छन्। Number 6, Bashar al Assad. Bashar al Assad सिरियाको president हुन्। बसार अल असद अहिलेको समयमा सबैभन्दा धेरै विवादित मान्छे पनि हुन् र उनको नेटवर्थ, उनको कुल सम्पत्ति 122 बिलियन डलर छ, जुन कि लगभग 83 लाख करोड हो। Number 5, Pablo Escobar. Pablo Escobar एउटा ड्रग डिलर थिए जुन कोलम्बियामा जन्मिएको थिए। यो पनि भनिन्छ कि उनको घरमा आफ्नै प्राइभेट जू पनि थियो र यो पनि भनिन्छ कि उनले हरेक वर्ष 25,000 डलर्सको रबर मात्र किन्थे ताकि उनी आफ्नो सबै पैसाहरूलाई बाँड्न सकुन्। पाब्लो एस्कोबार उनको समयको सबैभन्दा धनी व्यक्ति थिए, तर उनको सबै सम्पत्ति इलिगल थियो र उनी आफ्नो सम्पत्तिको लगभग 10% गरिबहरूलाई पनि बाँडिदिन्थे। त्यही कारणले उनलाई रोबिन हुड पनि भनिन्थ्यो र उनको नेटवर्थ 155 बिलियन डलर्स जति थियो। Number 4, Hosni Mubarak. Hosni Mubarak African leader हुन् जसले भ्रष्टाचार गरेर थुप्रै पैसा कमाए। उनी इजिप्टको राष्ट्रपति पनि थिए र उनको कुल सम्पत्ति 700 बिलियन डलर्स थियो। Number 3, Ali Abdullah Saleh. Ali Abdullah Saleh एउटा पोलिटिसियन हुन्। उनी येमेनको लिडर पनि थिए र उनको कुल सम्पत्ति 142 डलर थियो र उनी आफ्नो सबै सम्पत्ति स्विस ब्याङ्कमा राखेका छन्। Number 2, Vladimir Putin. Vladimir Putin रसियाको प्रेसिडेन्ट हुन् र उनी संसारका सबैभन्दा धनी व्यक्तिको साथसाथै शक्तिशाली व्यक्ति पनि हुन्। उनको कुल सम्पत्ति 200 बिलियन डलर्स हो।
र उनको सम्पत्तिमा थुप्रै पैसाहरू भ्रष्टाचार गरेर आएको हो। त्यही कारणले उनले आफ्नो सम्पत्ति सार्वजनिक गरेका छैनन्। नम्बर 1, मान्सा मुसा। मान्सा मुसाको नेटवर्थ $400 billion थियो र मान्सा मुसाको बारेमा प्रायः जसोलाई थाहा छैन। मान्सा मुसा पश्चिम अफ्रिकाको राजा थिए। आजभन्दा थुप्रै वर्ष अगाडि उनी अफ्रिकामा राज गर्थे र उनको नेटवर्थ $400 billion थियो र उनको मृत्यु साल 1320मा भएको थियो। यसैको साथ आजको भिडियो यहीँ सकिन्छ। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने हामीलाई भन्नुहोला र हाम्रो देशमा पनि थुप्रै नेताहरूको पनि सम्पत्ति विवरणको बारेमा पनि भिडियो हेर्न चाहनुहुन्छ भने हामीलाई भन्नुहोला। यस्तो भिडियो लिएर आइराख्ने छौँ र हाम्रो यस युट्युब च्यानलको अरू अरू भिडियो पनि चेक गर्नुहोला। जय नेपाल।